क्रान्ति भन्छु यसलाई चाहिँ म शान्तिपूर्णको हिसाबले नै हामीले शान्तिपूर्ण रूपले नै अगाडि बढाउँदैछौँ। कुनै पनि तपाईँको चाहिँ यो न्यायालयलाई, अदालतलाई कुनै पनि त्यस्ता खालका हस्तक्षेप नहुने गरी, उसलाई असर नपर्ने गरी हामीले चाहिँ गरिराखेका छौँ। हाम्रो माग सुरुवातीदेखि नै के छ भने सहकारी पीडितलाई न्याय दे, हाम्रो फर्स्ट एजेन्डा नै त्यही रहेको छ। यसमा हामी चाहिँ सहकारी पीडितलाई न्याय पाउनुपर्छ। त्यो 87 अर्ब सरकारले, दुई तिहाईको सरकारले कुनै पनि हालतले फिर्ता गर्नुपर्छ उहाँहरूलाई। त्यो सम्बन्धमा हामी ध्यान आकर्षण गर्नका लागि अनि जुन किसिमको यो पार्टी सभापति रवि लामिछानेज्यूलाई जुन त्यो रातारात चितवनबाट राति त्यस्तो चिसोमा उठाएर कसैलाई सन्देश नदिकन, कसैलाई इन्फर्मेसन नगरिकन रातारात एउटा चोरको जसरी चोरी गरेर लिएर आए जसरी पोखरा ल्याइयो र त्यसमा कता कता मानव अधिकारको हनन भएको, ह्युमन राइट्सको हनन भएको, त्यसको पनि हामीले घोर भर्त्सना गर्न चाहन्छौँ र साथमा सरकारको, यो दुई तिहाईको सरकारको हामीले चाहिँ ध्यान आकर्षण गर्नका लागि यस्ता खालका निलो क्रान्ति कार्यक्रमहरू हामी गरिरहेका छौँ।
रासोपा सभापतिलाई चाहिँ चितवनबाट यहाँ ल्याउनको लागि चाहिँ सुरक्षाको व्यवस्था गर्नको लागि पनि दिउँसो चाहिँ सुरक्षाको चुनौती हुने भएको कारणले राति लिएर आइएको भनेर चाहिँ प्रहरीले चाहिँ स्पष्टीकरण दिनुभएको छ। विभिन्न सामाजिक सञ्जालमा बोल्नु भएको छ। यो विषयलाई चाहिँ लिएर तपाईँ के भन्नुहुन्छ?
यसको मतलब त जनतासँग, सरकार जनतासँग डराएको बुझ्छु म चाहिँ। यो हिसाबले जुन किसिमको छ सरकार, त्यसको मतलब सरकार, यो दुई तिहाईको सरकार जनतासँग डराएकै हो त, आधा आम नागरिकसँग डराएकै हो त। त्यसो भए सुन्नुहोस्, यस्तो छ, मलाई कस्तो लाग्छ भने जुन किसिमको यो दुई तिहाईको सरकारले ठिक छ राति लिएर आउनु पर्यो सुरक्षाका किसिमले उहाँले रातारात, तर इन्फर्मेसन त गर्नुपर्छ नि त उहाँको म्यामलाई, हो कि न, तपाईँको निकिता म्यामलाई उहाँले इन्फर्म गर्नुपर्छ, पार्टीका केही साथीहरूलाई इन्फर्म गर्नुपर्छ नि त। यसरी हामीले चाहिँ रातारात लिएर जाँदैछौँ, हामी चाहिँ यसरी लिएर जाँदैछौँ, कमसेकम इन्फर्मेसन गर्नु पर्दैन। सिङ्गल एकल गाडीमा रातारात तपाईँको चाहिँ त्यस्तो चिसो बेलामा, जबकि उहाँको स्वास्थ्य अवस्था त्यतिखेर ठिक थिएन, उहाँले बारम्बार बयान दिने क्रममा पनि रेस्ट गर्दै, उहाँले त्यो बयान दिने क्रममा पनि उहाँले रेस्ट गर्दै एकैछिन एकैछिन रेस्ट गर्दै पानी पिउँदै बल्ल बल्ल बयान बडा मुस्किलले दिनुभएको थियो। त्यो उहाँहरूलाई थाहा थियो कि उहाँको स्वास्थ्य स्थितिमा पनि गडबड छ भनेर। त्यो थाहा हुँदा हुँदै र कसैलाई पनि जानकारी नगरिकन जुन माथि केन्द्र, सरी यो गृह मन्त्रालयबाट जुन आदेश आयो उहाँलाई रातारात उठाएर लिएर आउने, त्यसमा मानव अधिकारको हनन भएकै हो। यो दुई तिहाईको सरकारले मान्नै पर्छ र यसको माथिसम्म छानबिन हुनैपर्छ, उच्च स्तरीय छानबिन हुनैपर्छ भन्ने हाम्रो माग हो।
रासोपा सभापति रवि लामिछानेज्यूलाई हिजो मात्रै कास्की जिल्ला प्रहरी कार्यालय लिएर आइएको छ। उहाँलाई करिब 6 बजीतिर चाहिँ तपाईँको स्वास्थ्य परीक्षणको लागि फेस्टल अस्पताल लगिएको थियो। त्यो अस्पताल लग्दाखेरि चेक जाँच गर्दाखेरि के छ उहाँको अवस्था, के छ, तपाईँले के जानकारी पाउनु भएको?
जानकारी के पाउने, हामी त्यहीँ थियौँ, हामी निरन्तर रूपलाई, किनभने हामीलाई अहिले यो सरकारको त कदापि तपाईँको चाहिँ भरोसा लागेको छैन, कतिखेर पनि कहीँ पनि केही पनि हुनसक्छ कि भन्ने शङ्का लागेको हिसाबले हामी निरन्तर रूपमा रवि दाईलाई छोडेका छैनौँ।
हजुर हजुर
हामी निरन्तर रूपमा थियौँ र त्यो हस्पिटल जाने क्रममा स्पष्ट तालले डाक्टरले भनिसक्नु भएको छ कि उहाँको ब्लड प्रेसर 170/100 आएको छ, उहाँलाई एडमिट गर्नै पर्छ भन्दाखेरि, तर बाघ बाघ हुन्छ साथीहरू, जो जसले सुनिराख्नु भएको छ यो कुरा याद राख्नुहोस्, बाघ बाघ हुन्छ, बाघको मुटु दह्रो हुन्छ, उहाँले यो कुरो भनिसक्नु भएको छ। दह्रो मुटु गरेर बरु म हिरासतमै बस्न चाहन्छु, अरू जसरी लुकेर छुपेर एउटा केही सेवा सुविधा पाउँछु कि भनेर हस्पिटलाइज म हुँदिनँ, म भर्ना हुँदिनँ भनेर उहाँ अहिले प्रहरी हिरासतमै हुनुहुन्छ।
अब के हुन्छ अब तपाईँहरूको आन्दोलनले त हिजोबाट फेरि सुरु भएको छ पोखरामा, होइन? निरन्तर रूपमा चलिरहेको आन्दोलन चाहिँ हिजो पोखराबाट सुरु भयो फेरि। अब आज चाहिँ आन्दोलनले त्यही रूप लिन्छ कि के हुन्छ? यो आन्दोलन कहाँसम्म जान्छ, के को लागि हो, सबै भनिदिनुहोस् न।
यो आन्दोलन तबसम्म चल्छ जबसम्म सहकारी पीडितले न्याय पाउनु हुँदैन।
हजुर।
म यो स्पष्ट रूपले सम्पूर्णलाई के भन्न चाहन्छु भने जुन यो हाम्रो निलो क्रान्ति गरेछौँ, रवि लामिछानेलाई छुटाउनुपर्छ भनेर होइन नि, एक्चुअलमा यहाँ थोरै मोडालीतिर छ, उहाँलाई अन्याय गर्न पाइँदैन, भित्र रहेको मानव ह्युमन राइट्स जुन हिसाबले चल्नुपर्छ, ह्युमन राइट्सको हनन गरेर उहाँलाई हिरासतमा त्यसरी राख्न पाइँदैन भन्ने कुरो होइन तपाईँको चाहिँ। तर ह्युमन राइट्स सबैलाई लागू हुनुपर्छ, जस्तो एउटा सर्वसाधारणलाई ह्युमन राइट्स लागू छ, सबैलाई सम्मान हुनुपर्छ र जति पनि 87 अर्ब जुन यो सरकारले जुन फिर्ता गर्न सकेको छैन, घुँडा टेकिसकेको छ र यतातिर चाहिँ सहकारी पीडितलाई न्याय नदिने किसिमले, नदिने निकायले उस नियतले उसले चाहिँ रविमाथि पुरै क्यामेरा उठाएर पुरै मिडिया लगाएर रात दिन रवि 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 भनेर जुन किसिमको पैसा नदिने नियत देखिँदैछ त्यसमा स्पष्ट छ। त्यसको ध्यान आकर्षण गर्नको लागि हामी जबसम्म 87 अर्ब फिर्ता हुँदैन, सहकारी पीडितले न्याय पाउँदैनन्, तबसम्म हामी निरन्तर यो निलो क्रान्ति जारी राख्नेछौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया साथीहरूलाई मलाई बोल्न दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय राष्ट्र।
पूर्वबहादुर विश्वकर्मा नरेश।
हजुर यहाँ चाहिँ कहाँबाट आउनु भएको नि?
म मेरो घर चाहिँ बिरौटा, वडा नम्बर 17, पोखरा महानगरपालिका वडा नम्बर 17।
हजुर हजुर।
म राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा समितिको सभापति।
ए अब के छ अहिलेको आन्दोलनको अवस्था के छ?
हजुर
हिजो मात्रै आन्दोलन सुरु भएको छ फेरि पनि पोखरामा, के छ आज चाहिँ के हुन्छ आन्दोलनमा?
हजुर। होइन, आन्दोलन त हाम्रो यो कार्तिकको 2 गते जब रविजीलाई पोखरामा ल्याइयो त्यसको भोलिपल्टदेखि नै 3 गतेदेखि नै आन्दोलन निरन्तर रूपमा छ। यो हाम्रो आन्दोलन विशेष गरी रविजीमाथि न्यायिक रूपमा छानबिन होस् गरियोस्, तर राजनीतिक प्रतिशोध साधेर उहाँमाथि चाहिँ अन्याय नगरियोस् भनेर 3 गतेदेखि हामी आन्दोलनमा चाहिँ होमिएका छौँ। र हामीले बिचमा फेरि केही समय हामीले स्थगित गऱ्यौँ। यो उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको कारणले गर्दाखेरि हाम्रो आन्दोलन स्थगित भएको थियो। र फेरि अहिले यो आन्दोलन हिजोको दिनमा आन्दोलन विभिन्न अभियानकर्ताहरू देशव्यापी रूपमा चर्चित एउटा पात्रहरू चाहिँ अभियानकर्ताहरू पोखरामा एउटा आन्दोलन एउटा उजागरण, एउटा भनौँ न आन्दोलनको सुरुवात गर्नुभएको छ। अब त्यो आन्दोलन एउटा देशव्यापी रूपमा जान्छ भन्ने कुराहरू हिजो उहाँले गर्नुभएको थियो।
यो तपाईँहरूले गरिरहनु भएको आन्दोलन छ नि, जुन आन्दोलन गरिरहनु भएको छ, तपाईँ आफै भन्दै हुनुहुन्छ कार्तिक 2 गते जब रासोपा सभापति रवि लामिछाने यो पक्राउ पर्नुभयो त्यसको भोलिपल्टदेखि सुरु भएको आन्दोलन छ।
हजुर हजुर हजुर।
आन्दोलन के को लागि, यो चाहिँ के को लागि खास?
यो विशेष गरी यो आन्दोलन त सबै जनतालाई थाहा छ, रविजीमाथि अलिकति अन्याय भएको कुरा चाहिँ यो आम जनताले बुझेको कुरा छ। र हाम्रो पनि उद्देश्य यो मात्रै हो कि
यो अलिकति अन्याय भन्नाले चाहिँ कस्तो अन्याय हो?
होइन, यस्तो छ यो देश, म केही क्वेसन गर्न चाहन्छु, यो तपाईँहरूकै मिडिया मार्फत सरकारलाई पनि केही भन्न चाहन्छु। यो देश आजसम्म यति तपाईँको तल परेको, अब यो भनौँ न संसारकै एउटा गरिब राष्ट्रमा चाहिँ सूचीकृत भएको छ। यो देश गरिबी बनाएको रविले हो त? यो देशका युवाहरू विदेशको खाडी मुलुकमा जानु परेको रविले हो त? यो देशका तपाईँको विभिन्न भ्रष्टाचार मौलाएको रविकै कारणले हो त? यो देशका चाहिँ आम नागरिकको भविष्य सुनिश्चित नभएको रविकै कारणले हो त? होइन नि त। रविजी त अस्ति भर्खरै राजनीतिमा आउनु भएको हो नि त, यो देशमा केही गर्छु भनेर आउनु भएको हो नि त। तर उहाँ एउटा युवा नेपाली जनताको आशा, नेपाली सारा जनताले चाहिँ एउटा आशा गरेको पात्र रवि हर्क बालेनहरूलाई निमाट्ने कोसिस चाहिँ अहिलेको चाहिँ यो तानाशाही सरकारले गरेको छ। र रविजीमाथि जुन खालको राजनीतिक प्रतिशोध राख्नुभयो कि उहाँले राजनीतिक प्रतिशोधको कुन अर्थमा राख्नुभयो भने नेपालमा विभिन्न खालका भ्रष्टाचारका काण्डहरू छन्, ठुला ठुला काण्डहरू छन्। स्वयं केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओली, त्यस्तै गृहमन्त्री समेतमा पनि उहाँमाथि ठुला ठुला आरोपहरू लागेको छ विभिन्न पार्टीका।
तपाईँहरूले राजनीतिक प्रतिशोध भनिरहँदा त सरकारले सहकारी ठगी सम्पत्ति शुद्धिकरणको मुद्दामा त रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिराखेको हो भनेर सार्वजनिक गरिरहेको छ, विज्ञप्तिहरू सार्वजनिक गरिरहेको छ, भनिरहेको छ। अनि तपाईँ चाहिँ भन्नुहुन्छ राजनीतिक प्रतिशोध भन्नु।
अब यस्तो छ, झन्डै 88 अर्ब रुपियाँ चाहिँ नेपालको सहकारीबाट हिनामिना भएको, सहकारीको पैसा हिनामिना भएको छ। हिजो एमाले काङ्ग्रेस नै सरकारमा हुँदाखेरि उनीहरूकै परिकल्पनामा खोलिएको सहकारीका चाहिँ अवधारणा हो। ती सहकारी अवधारणा उनीहरूले खोल्दै गर्दाखेरि अधिकांश एमाले काङ्ग्रेसका सञ्चालक समिति छन् त्यहाँ, उनीहरूको सेयर धनीहरू तिनै छन्। र आज रविकै तपाईँको चाहिँ सहकारीको काण्डमा जसरी समातेछ, जीबी राई त प्रमुख पात्र हो नि त। जीबी राई खोइ त नि, नेपाली काङ्ग्रेसको त सदस्यता लिएको मान्छे जीबी राई हो नि त। के जीबी राईलाई खोज्न नपर्ने? जीबी राईले यसको जवाब दिन नपर्ने? रविजी त एउटा चाहिँ एउटा ग्यालेक्सी फोकेमा आउँदै गर्दाखेरि ग्यालेक्सी टेलिभिजनको एउटा चाहिँ उहाँ चाहिँ स्वेट सेयर होइन लिएर आएको मान्छे हो नि त, 10% स्वेट सेयर लिएर आएको मान्छे हो नि त। उहाँको त्यति ठुलो आज चाहिँ जीबी राई अन्य तपाईँको चाहिँ सहकारीका ठगहरूलाई पर राखेर सम्पूर्ण शक्ति, राज्य संयन्त्र सबै तपाईँको चाहिँ राज्य संयन्त्रहरू रविकै पछाडि लाग्नुपर्ने हो त?
जति जिल्ला लामो हाम्रो हरेक जिल्लामा सङ्गठन बनेको छ। तपाईँहरूलाई त्यसको लागि पनि हामीले धन्यवाद दिनै पर्छ।
होइन नि त। यो कारणले गर्दाखेरि सबैलाई समातिन्थ्यो, सबैलाई खोजिन्थ्यो, सम्पूर्ण त सहकारी पीडित ठगहरूलाई चाहिँ खोजिन्थ्यो र कारवाही प्रक्रियामा ल्याउँथ्यो भने हामी त्यसलाई अन्यथा मान्ने थिएनौँ।
आदरणीय साथीहरू, अहिले सुन्दैछु अदालतमा बहस चल्दैछ, शुभ समाचार आउने सङ्केत पनि हामीले पाएका छौँ। न्यायालयले न्याय दिन्छ भन्ने सङ्केत पनि हामीले पाएका छौँ।
र रविजीमाथि जसरी छानबिन गर्ने यो सहकारी छानबिनको क्रममा हिजो सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर तयार पारेको प्रतिवेदनमा एकदमै पूर्ण रूपमा चाहिँ उल्लेख गरिएको छ कि त्यहाँ तपाईँको चाहिँ रविको कुनै पनि प्रत्यक्ष संलग्न छैन भन्ने कुरा त सूर्य थापाले भनेको हो नि त।
त्यो कारणले गर्दा हामी न्यायालयमाथि सम्मान गर्छौँ, न्यायालयको निर्णय मान्छौँ र न्यायालयलाई हामीले आफ्नो शिरमाथि राखेर हामी सम्मान गर्छौँ। तर न्यायका पनि आफ्ना कानुनका पनि आफ्ना ढङ्गहरू हुन्छन्। कानुनमा रहेर हामीले हिरासत बाहिर राखेर अनुसन्धान गर मात्र भनेका हौँ।
त्यही तपाईँको उहाँको शब्दलाई
हामीले
अब रवि
पनि नेपाली
रविलाई
लामिछानेज्यूलाई
जनताले त एक अर्थमा चाहिँ रवि प्रत्यक्ष दोषी होइनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
निर्दोष करार गर भनेका होइनन्। रवि दोषी छ भने रविलाई कारवाही हुनुपर्छ, तर अहिले अनुसन्धानको क्रममा
तपाईँहरूको
हजुर,
हिरासत बाहिर राखेर अनुसन्धान गर्नुहोस् मात्र हामीले
माग चाहिँ रवि लामिछाने निर्दोष हुन् भन्ने हो त?
निर्दोषै भनेर हामीले चाहिँ अहिले ठोकुवा गर्दैनौँ, त्यो अदालतको कुरा हो।
त्यति हाम्रो माग हो, अरू केही पनि होइन। अरू त सबै मिडियाबाट अतिरञ्जित
त्यही त खै
अदालतले निष्पक्ष छानबिन गरोस्।
गरिएका कुराहरू मात्र हुन्।
अदालत कुनै पनि यो राज्य शक्तिको तपाईँको दुरुपयोग चाहिँ अदालतमाथि नहोस्।
हामी विगत 55-56 दिनदेखि जुन निरन्तर यो हाम्रो यो प्रदर्शन र आन्दोलनमा
यहाँ केही
राज्य शक्तिले
विभिन्न राजनीतिक दलका नेताहरूले पनि हामीलाई ऐक्यबद्ध जताउनु भएको छ।
जनताले नबुझेको कुरा तपाईँहरू आफै भन्नुहुन्छ न्यायालयप्रति विश्वास छ, न्यायालयपछि निष्पक्ष छानबिन गरोस् भन्नुहुन्छ, अनि तपाईँहरू आफै सडकमा आउनुहुन्छ, अनि न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ, सडकमा आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, यो कता कता तालमेल नमिलेको जस्तो
पूर्व प्रधानमन्त्रीहरूले पनि हाम्रो यो रविलाई निर्दोष रवि हो, क्षमा खोजिएको, रविमाथि प्रतिशोध थाप्न खोजिएको भनेर पूर्व प्रधानमन्त्रीहरूले पनि बोल्नु भएको छ।
होइन, यस्तो
लाग्दैन तपाईँलाई?
मानव अधिकार आयोगले पनि रवि लामिछानेको मानव अधिकार आयोग हनन भएको छ भनेर बोलिसकेको छ।
छ, नेपालको यति इतिहास हेर्ने हो भने नेपालको इतिहासमा नबोले एउटा निरीह मान्छेलाई तपाईँको लगेर तपाईँ बन्धक बनाइन्छ।
रवि लामिछानेको मानव अधिकार आयोग हनन भयो भन्ने विषयमा राष्ट्रिय मानवाधिकार आयोगले आइजिपीलाई पत्र काटेर बोलाएको थियो, तर कायर आइजिपीले आफू नगएर आफ्नो दोस्रो दर्जाको प्रहरीलाई पठाएको छ त्यहाँ।
संसारमा यस्ता इतिहास पनि छन् कि मान्छेलाई तपाईँको चाहिँ 40 वर्ष 50 वर्ष तपाईँ हिरासतमा राखेर त्यसपछि उसलाई निर्दोष साबित गरेका पनि इतिहास छन् नि त। त्यसले गर्दा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त हिजोदेखि
यदि मानव अधिकार
तपाईँलाई थाहा रहेछ त,
नै
हनन भएको थिएन भने उहाँ उपस्थित भएर बयान दिनु पर्थ्यो।
तपाईँलाई सबै कुरा थाहा रहेछ, 40-50 वर्ष लगाएर एउटा निर्दोष साबित गरेको पनि हुन सक्दो रहेछ भनेर भन्दै हुनुहुन्छ।
यहाँ प्रहरी परिचालित भएको छ, दोष प्रहरीको मात्र होइन, प्रहरीलाई सत्ताको दुरुपयोग गरेर चलाउने यो दुई तिहाई सबैभन्दा
खै रवि लामिछानेज्यूको विषयमा त त्यही अनुसन्धान भइरहेको जस्तो चाहिँ लाग्दैन तपाईँले? त्यो पनि सोच्नुपर्ने कुरा होइन।
होइन
ठुलो दोषी।
एउटा रासोपाको कार्यकर्ता भइसकेपछि रवि लामिछानेज्यू कस्तो व्यक्ति हो
नि, यस्तो हो नि,
दुई तिहाई भित्र भित्र खोक्रो भइसकेको छ, भित्र भित्र लड्ने अवस्था भइसकेको छ।
भनेर हरेक नेपालीलाई थाहा छ। रवि लामिछाने निर्दोष हुन्, दोषी हुन्, सबैलाई थाहा छ, कसले के गर्दैछन् भन्ने सबैलाई थाहा छ।
हामीलाई थाहा छ रवि लामिछानेको रिहाई होस् मात्र यो दुई तिहाईको सरकार गर्लम्मै ढल्ने कुरामा
अनि अनुसन्धान चलिरहँदाखेरि आफै भन्नुहुन्छ यत्तिका वर्षसम्म लागेर पनि अनुसन्धान भएको छ भन्नुहुन्छ।
होइन, यस्तो छ, यो देशमा कुनै पनि निर्दोष मान्छेलाई फसाउन सकिन्छ, फसाइन सक्छ।
निश्चित छ। अन्याय गरेको छ, हामीलाई अन्याय भएको छ, रवि लामिछानेलाई अन्याय भएको छ, प्रतिशोध थापिएको छ र रविले न्याय पाउनुपर्छ भनेर हामी निरन्तर अगाडि बढिरहेका छौँ।
रविलाई पनि विभिन्न तपाईँलाई थाहा छ नि त, विभिन्न यहाँका चाहिँ तपाईँको ठुला ठुला मिडियाहरू होइन, हामीले चाहिँ सबैलाई थाहा भएको कुरो बाह्र भाइ मिडिया भनेर भन्ने गरिन्छ।
र ती दिनसम्म साथीहरूले हिजो पनि हाम्रो प्रेस प्रदर्शन थियो, धेरै साथीहरूले हामीलाई प्रहरी धरपकडमा केही घाइते पनि भएको छ।
विभिन्न शक्तिहरू यहाँ देश विदेशका हरेक शक्तिहरू, नेपालका ठुला दलहरू, नेपालका ठुला दलले के तपाईँको चाहिँ यो देशको भाग्य भविष्य, नेपाली जनताको भाग्य भविष्य बदल्नलाई कुनै नयाँ शक्ति आउन हुँदैन।
हाम्रो काभ्रेको सभापति प्रवीण ढकाल पनि घाइते हुनुभएको छ। हाम्रो कास्कीको जिल्ला सचिव दिपेन्द्र पोखरेल पनि हिजो धरपकडमा उहाँलाई पनि भगाउन धकेल गरिएको छ। यी सबै साथीहरूलाई शीघ्र स्वस्थ भएर पनि कामना गर्न चाहन्छु।
राजनीति गर्ने मेरो अधिकार छैन, राजनीति गर्ने रविजीको अधिकार छैन, बालेनको अधिकार छैन, इभन तपाईँको अधिकार छैन र छ नि त।
हामी यतिखेर भाषण सुन्ने भन्दा पनि रवि सरको रिहाईको प्रतीक्षामा छौँ। शुभ समाचार आउँछ भन्ने आशा छौँ हामी।
नयाँ पुस्ताले त अब भोलिको भविष्य सुनिश्चित गर्ने त नयाँ पुस्ताले हो नि त।
त्यो कारणले गर्दा यो कार्यक्रम समापन पश्चात हामी घाँटी घरमा प्रतीक्षामा रहन्छौँ।
आज हामीले मेरो बाजेले पनि शेरबहादुर देउवा र केपी ओलीलाई उहाँलाई नेता मान्नुपर्ने, मेरो बुवाले पनि उहाँलाई नेता मान्नुभयो, मैले पनि नेता मान्नुपर्ने, र मेरो छोरो पनि 20-21 वर्ष उसले पनि नेता मानिदिनु पर्ने र यो देश परिवर्तन हुन्थ्यो, यो देश परिवर्तन हुन्थ्यो, परिवर्तन सङ्घारमा हुन्थ्यो र नेपाली जनताको भविष्य चाहिँ सुनिश्चित हुन्थ्यो भने चाहिँ हामी मान्थ्यौँ क्या?
रवि सर प्रदेश छिटो भयो भने आजै हामी घाँटी घरबाट न्यायालयलाई धन्यवाद व्यक्त गर्ने त्यहाँबाट हामीले र्याली पनि निकाल्छौँ। आशा गरौँ बेलुकासम्म न्यायालयले न्याय दिन्छ भन्ने आशा गरौँ। र तपाईँहरू कति पनि जति दिनदेखि निरन्तर लाग्नुभएको छ, यति बेला म महिला दिदीबहिनीहरूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
मान्थ्यौँ। हामीले त विकल्प खोज्या हो नि त। रवि, हल्का, बालेनहरू, गोपीहरू, विभिन्न चाहिँ शक्तिहरू त आएर चाहिँ देशलाई के गर्नुपर्छ, हाम्रो भविष्यमाथि यो जसरी खेलवाड गरिएको छ, यी पुराना दलहरूले जसरी खेलवाड गरेका छन्, उनीहरूको विरुद्धमा अब खम्बा भएर उभिनुपर्छ हामीले भनेर एउटा चाहिँ उद्देश्यले चाहिँ रवि लामिछाने आउनु भएको हो।
रातिको 12 बजे पनि उहाँहरूले जिल्ला प्रहरी शासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा गएर जुन प्रकारको जुन साहस हिम्मत देखाउनु भएको छ, साँच्चै नतमस्तक छु र म मेरो शिर निहुराएर महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
उहाँमाथि एउटा अन्याय भएको छ।
र यो मामलामा फेरि पुरुष दाजुभाइको कुनै महत्त्व छैन भन्न खोजेको होइन।
जसरी अस्ति चितवनबाट ल्याउँदै गर्दाखेरि उहाँलाई मध्यरातमा ल्याइयो, 12 बजे ल्याइयो।
महिलाहरूले घर परिवार बच्चाको सबै चिज मिलाएर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
के मानव अधिकारको कुरा आउँदैन, प्रसङ्ग उठ्दैन? के मेरो आफ्नो अधिकार हुँदैन, तपाईँको अधिकार हुँदैन, मानव अधिकारको सुनिश्चित हुन पर्दैन?
त्यो हिम्मत साहसको लागि तपाईँलाई धन्यवाद व्यक्त गर्दै र यो आजको कार्यक्रममा कार्यक्रमलाई सफल बनाउन एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अहिलेको वर्तमान जिल्ला सभापति यदुनाथ अधिकारी सरलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्दै र पोखरा महानगर सभापति माधव आचार्य सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा मन्तव्यहरू यही अन्त्य भएको घोषणा गर्छु।
त्यसले गर्दाखेरि रविजीमाथि घोर अन्याय भएकै कुरा छ। यो मैले भनेको कुरा होइन, फेरि आम जनताले भनेको कुरा हो। आम जनताले, आम युवाले रविमाथि अन्याय भयो भनेर स्वीकारिसकेको छ। त्यसले गर्दाखेरि अब सरकारले यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमाले गठबन्धन सरकार, कहाँ तपाईँको पूर्वीय ध्रुव र तपाईँको पश्चिमी ध्रुव, उत्तर ध्रुव र दक्षिण ध्रुवका यी दुईटा ध्रुवहरू जहिले पनि विकर्षण हुने ध्रुवहरू आज आकर्षण भएको छ।
यो कार्यक्रम पनि यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस् त, नमस्कार, जय क्रान्ति।
त्यसले गर्दा उनीहरूलाई हामीले सचेत पनि गराउन चाहन्छौँ।
हस्।